अब भोलिदेखि सुरु हुने बैठक हो, भोलि नै टेबल हुन्छ कि कहिले हुन्छ, म त पार्लियामेन्टमा अहिले छैन होइन। अब यही बैठकबाट चाहिँ पारित हुनुपर्छ। उनीहरूले भनेका छन्, पहिला पत्र लेख्नु भएको छ हाम्रो प्रधानमन्त्री, पार्टी सभापति र साथसाथै चाहिँ नि माओवादी पार्टी सभापति प्रचण्डजीले पत्र लेखेको एमसीसीलाई, किनभने यो पारित गर्नलाई चाहिँ नि अब लास्ट सेप्टेम्बरमा, गएको सेप्टेम्बरमा 4-5 महिना अवधि हामीलाई थप दिनुपर्छ भनेर भने। उनीहरू हामीले त पहिला 2019मै पास हुने भनेका थियौँ होइन। त्यस कारण उहाँहरूले चाहिँ नि अब चाँडो गर भन्दाखेरि हामीलाई 4-5 महिनाभित्र चाहिँ नि हामी पास गराउन सक्छौँ, अवधि थप तपाईँहरूले स्वीकृति दिनु पर्यो भनेर भन्दाखेरि अहिले उनले चाहिँ नि त्यसो भए फेब्रुअरी 28सम्म चाहिँ तपाईँहरू पारित गर्नुहोस् त भनेर। फेब्रुअरी 28 भनेको चाहिँ नि फागुन 16 गते पर्दो रहेछ, पार गर्नु पर्यो। यदि त्योभित्र फागुन 16 गतेसम्म पारित भएन भने चाहिँ नि अब त्यो सहयोग नहुन पनि सक्छ, फिर्ता हुन सक्छ, अरू मुलुकमा जान सक्छ भनेर चाहिँ नि उनीहरूले भन्दैछन्। भनेपछि चाहिँ नि अब यो कुनै पनि हालतमा हामीले चाहिँ पारित गर्नु जरुरी छ। त्यो पारित गर्दाखेरि राष्ट्रको हित, राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक वृद्धि बढ्ने, गरिबी निवारण गर्ने, रोजगारीका अवसरहरू बढ्ने, लगानी बढ्ने, लगानीको साथसाथै चाहिँ नि बढ्न थालेपछि पूर्वाधारको विकास भएपछि आगामी वर्षहरूमा चाहिँ नि अब चाहिँ नि विद्युतको उत्पादनहरू चाहिँ नि बढ्दै जान्छ। धेरै विद्युतको उत्पादन बढ्न थालेपछि नेपालका चाहिँ सबै ठाउँमा चाहिँ नेपालका आवश्यकता पुरा हुन्छ र साथसाथै चाहिँ नि ठुलो मात्रामा हामी एक्सपोर्ट गर्नु पनि जरुरी छ, निर्यात गर्नु पनि जरुरी छ। निर्यात भइसकेपछि राष्ट्रको चाहिँ नि महा एकदमै ठुलो हितमा हुन्छ।